गर्न सक्छन्, त्यसलाई विकास मान्न सकिन्छ। हामीले भनेको कुरा यही हो, हामीले मानेको कुरा यही हो र हामीले सिकेको आदर्श यही हो। त्यसले गर्दाखेरि यो भूमिमाथि जुन प्रकारको अतिक्रमण, यो दोहन, यो अत्याचार र दमन यो शासकहरूबाट प्लान भइरहेको छ, अन्याय अत्याचार भइरहेको छ, यो हाम्रो लागि मान्य छैन। त्यसले गर्दाखेरि हामीले भनिरहेका छौँ, धार्मिक स्थलहरूमा जुन प्रकारको अतिक्रमण, जुन प्रकारको अत्याचार, जुन प्रकारको चाहिँ हस्तक्षेप भइरहेको छ, यो हस्तक्षेपको विरुद्धमा कि हामीले उठाएका आवाजहरूले पुगेन छ भने, कि हामीले जुटेर एकीकृत भएर चाहिँ बोलेका आवाजहरूले पुगेन छ भने, कि तपाईँले खोज्नुभएको कुरा के हो? कि यो देशमा ती कुराहरू खोजिराख्नु भएको छ? बोको हराम र तालिबान IS खोजिराख्नु भएको छ? कि आसामी नागाल्यान्ड र तपाईँको पन्जाबी जस्ता बुढो र बुढो तपाईँको चाहिँ विद्रोहीको तपाईँको जगत खोजिराख्नु भएको छ? कि तपाईँले के खोजिराख्नु भएको छ? त्यसले गर्दाखेरि तपाईँहरूले होसियारी अपनाउनुपर्छ। किनभने आज हाम्रा ती थ्रीजका लडाइँ र सङ्घर्षका योद्धाहरूमाथि गोली बर्साउनु भएको छ, तपाईँले ताकी ताकी हान्नुभएको छ। तपाईँसँग कुनै पनि प्रकारले त्यस्ता नागरिकमाथि चाहिँ हत्या गर्ने, नागरिकमाथि गोली हान्ने कुनै अधिकार छैन। त्यसले गर्दाखेरि मित्रहरू, फेरि पनि हामी भन्नेछौँ र हामी फेरि पनि अगाडि बढ्नेछौँ। हाम्रो रणनीति तयार हुनेछ। यदि तपाईँले मान्नुहोस् नमान्नुहोस्, हामीले उठाएका मागहरू हामीले सुनिश्चित गर्नुको निम्ति, हामीले प्राप्त गर्नुको निम्ति हाम्रो पनि मार्गहरू प्रशस्त हुनेछन्। त्यति बेला तपाईँ के गर्नुहुन्छ? कि तपाईँले चाहनुभएको छ रगतको बदला रगत, गोलीको जवाब गोली, त्यसमा पनि हामी रेडी टु फाइट। तर त्यो अवस्थामा तपाईँ जुनसुकै परिस्थिति जे जे निर्माण गर्नुहोस्, हामी तयार छौँ। हामी त्यो रणनीति अपनाउन तयार छौँ। त्यसले गर्दाखेरि तपाईँहरू होसियार गर्नुहोस्। केबल कार कुनै पनि हालतमा हामीले उठाएको कुरा के हो त भन्दाखेरि त्यो धार्मिक स्थलमा हुँदैन, त्यहाँ नगर्नुहोस्, खारिज गर्नुहोस्, लाइसेन्स खारेज गर्नुहोस्, स्थानान्तरण गर्नुहोस्, सरकारले तपाईँको कम्पनीले क्षतिपूर्ति दिनुहोस्, त्यो तपाईँको कुरा हो। तर कुनै पनि हालतमा त्यहाँबाट तपाईँले स्थानान्तरण गर्नुहोस्, त्यहाँ केबल कार बनाइनु हुँदैन भन्ने नै हो हाम्रो एउटै मात्र एउटै टपिक्समा हाम्रो माग छ। र भर्खरै हामीले हाम्रा जुन प्रकारले पक्राउ परेका हाम्रा सहयोद्धाहरूलाई थुनेर राखिया छ, गिरफ्तार गरेर थुनेर राखिया छ, निस्वार्थ रूपमा आजको मितिमा छोडियोस्, होइन भने राम्रो हुँदैन है। मैले भनिरहेको छु, राम्रो हुँदैन है साथी हो। कि थुन्नु सक्नु पर्यो तमाम फ्रिजका तपाईँको दुनियाँमा यो राइट खोजेर हिँडेकालाई थुन्नु सक्नुहुन्छ? तपाईँ गिरफ्तार गर्नु सक्नुहुन्छ? आज एउटा व्यक्तिलाई थुन्दै हुनुहुन्छ, तर तपाईँ एउटा व्यक्तिलाई थुनिराख्नु भएको छैन। संसारमा थ्री ज भनेको तिनवटा जल, जमिन, जङ्गलको अधिकार खोज्ने, न्याय दिलाउने मान्छेहरूलाई थुन्दै हुनुहुन्छ तपाईँले। त्यसले गर्दा ती तिनजना मान्छेलाई निस्वार्थ रूपमा अहिले नै त्यो रिहा गर्नुहोस्। यदि तपाईँले त्यो रिहा गर्नु भएन भने हामीले पनि तत्कालै रियाक्सनको निम्ति हामीले सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि रगतको बदला रगत, गोलीको जवाब गोली। मित्रहरू, त्यसको निम्ति हामी तयार छौँ। तपाईँ रेडी हुनुहोला। मैले भने हामी आफै तालिबान बन्न बाध्य नगर्नुहोस्, तपाईँले IS बन्न हामीलाई बाध्य नगर्नुहोस्, हामी तयारी छौँ। त्यसले गर्दाखेरि यो देशलाई यो देश रहन दिनुहोस्। मैले पटक पटक भनेको कुरा त्यो हो। आदरणीय मित्रहरू, अब फेरि पनि हाम्रा यो शान्तिपूर्ण कुराहरू, हाम्रो शान्तिपूर्ण यो आवाजहरूलाई यदि सुनिँदैन भने हामीले सोच्नुपर्ने बाध्यता हुन्छ। हामी सोच्नेछौँ, यसको निम्ति हामी गम्भीर हुनेछौँ। र यसै तपाईँको कोष सभा मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु यहाँको सम्बन्धित निकायलाई तत्काल निस्वार्थ रूपमा त्यो बन्दी गरेका हाम्रा सहयोद्धालाई रिहा गरियोस् र गोली हानेका हाम्रा चाहिँ घाइते सहयोद्धाहरूलाई राम्रो तपाईँको उपचारको व्यवस्था गरियोस् र केबल कार लाइसेन्स खारेज गरियोस्। कुनै पनि हालतमा केबल कार धार्मिक स्थलमा बनाउन नदिइयोस्। यही हो, एउटै मात्र कुरा। यो कदमहरू अगाडि बढ्यो, यसमा हेलचेक्र्याइँ भयो, फेरि पनि व्यवस्था भयो, एक दुईवटा गोली हानेर तर्सिन्छन् होला भन्ने तपाईँले सोच्नु भएको हो भने तपाईँको योभन्दा ठुलो भुल अर्को केही हुनेवाला छैन, योभन्दा ठुलो तपाईँको कमजोरी अर्को केही हुनेवाला छैन। त्यसले गर्दा तपाईँ लिम्बुवानसँग लड्न खोज्ने, थ्री राइट्स खोज्नेहरूसँग लड्न खोज्ने।
तिमी दलाली राज्य सत्ता होसियार, म खुलेआम चुनौती दिन्छु तिमीलाई, म खुलेआम चुनौती दिन्छु दलाल सरकार, माफिया सरकार, तिमीसँग हामीले 2016 सालको कुरा उठाएका छैन। तामाङलाई जुन विद्रोह गर्यो, जुन तपाईँलाई चाहिँ 2030 सालमा किराँत विद्रोह भयो, 36 सालमा थारूले विद्रोह गर्यो, हामीले यसलाई रिभिजन गर्न खोजिरहेको छैन। हामीले सबै समुदायको मुक्तिको निम्ति, सबै जात जातिको तपाईँको चाहिँ अधिकार प्राप्तिको निम्ति धार्मिक स्थललाई संरक्षण गरियो भने मात्र त्यो सद्भाव एकता रहन सक्छ भन्ने कुरा हामीले उठाएका छौँ। त्यसले गर्दाखेरि आज मुक्कुमलुङलाई बचाउँ, मुक्कुमलुङलाई दोहन नगरौँ भन्ने कुरा हो।